मान्यज्यूले भन्नुभएको छ जनतामा निराशा हुन दिनु हुँदैन भनेर। अहिलेको सरकार जनतामा निराशा नहोस्, आशावादिता जागोस्, कामना मात्रै गरिरहेको छैन। जनताले या कसैले पनि औँलो ठड्याउने ठाउँ नहोस्। हामीलाई कुनै गल्ती गर्ने अथवा कुनै अन्यल सिर्जना हुने गरी काम गर्ने अथवा प्रतिफल नदेखिने गरी काम गर्ने कुनै सुविधा छैन, कुनै छुट छैन। यस 21औं शताब्दीमा हामी गरिबीको यस दुष्चक्रमा छौँ। 20% भन्दा माथि जनता गरिब, निरपेक्ष गरिबीको रेखामुनि छन्। यसबाट जनतालाई उठाउनु पर्नेछ। 30 सम्ममा हामीले सन् 2030 सम्ममा दिगो विकास गन्तव्य त्यो प्राप्त गर्नुपर्नेछ। हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन खोजिराखेका छौँ। लगभग 2 वर्षको समय छ। अझै पनि हामीसँग शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा समस्या छन्। तर यो सबै समस्या 1.5 महिना अगाडि बनेको सरकारले ल्याएको त होइन। अहिले यो सरकार यी समस्याको छिटो समाधान कसरी गर्न सकिन्छ अत्यधिक तीव्रतम गतिमा, त्यस कुरामा दत्तचित्त भएर लागेको कुरा म मान्यज्यू, सभामुखज्यू मार्फत यहाँलाई भन्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।